गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले आज 5 दिनमा पाइला टेकेको छ है। 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेक्दाखेरि यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, विशेष गरी आजको दिनमा चलचित्रले कतिको धमाका मचाएको छ त, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 19 दिन पुरा गरेर आज 20 दिनमा पाइला टेकेको छ। आज 20 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी विराट भट्ट र समीर भट्टको फिल्म बाह्रगाउँले बक्स अफिसमा 40 दिन पुरा गरेर आज 41 दिनमा पाइला टेकेको छ। अब चलचित्रले गौरवमा 51 दिन मनाउनका लागि मात्र 9 दिन बाँकी रहेको छ। अब चलचित्रले गौरवमा 51 दिन मनाउनका लागि मात्र 9-10 दिन बाँकी रहेको छ। अब चलचित्रले गौरवमा 51 दिन मनाउन सक्ला या नसक्ला, हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। विशेष गरी यिनै तीनवटा चलचित्र पूर्णबहादुरको सारङ्गी, ह्रस्व दीर्घ र बाह्रगाउँको बक्स अफिस कलेक्सनको रिपोर्ट हामीले तपाईँलाई दिन गइरहेका छौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा है। चलचित्र ह्रस्व दीर्घ भनेको यस्तो चलचित्र हो जसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्ने क्षमता राख्दछ। चलचित्रको कन्टेन्ट यति बलियो छ कि अहिले पूर्णबहादुरको सारङ्गीसँग चलचित्र नजुधेको भए यसले बक्स अफिसमा आँधी तुफान नै लिएर आउँथ्यो होला। तर अब चलचित्र पूर्णबहादुरको सारङ्गीसँग जुझ्नैको कारणले गर्दाखेरि यो चलचित्रले बक्स अफिसमा सोचे जति कमाइ चाहिँ गर्न सकेको देखिएन। तर पनि यो चलचित्रले जुन किसिमको धमाका मचाइरहेको छ बक्स अफिसमा, यसलाई पनि चान्चुन भन्न मिल्दैन है। गीता ढुङ्गाना अनि हरिहर अधिकारीको फिल्म ह्रस्व दीर्घले यति बेला दर्शकलाई रुवाउन सफल भएको छ कि हलमा रुवाबासी चलेको छ फिल्म हेरेर भनेपछि यो चलचित्रलाई पनि हामीले चान्चुन चलचित्र भन्न चाहिँ मिल्दैन। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यो चलचित्रले रिलिजको पहिलो दिनमा 80 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी दोस्रो दिन शनिबारको दिनमा चाहिँ 1 करोड 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी 3 दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 2 करोड 75 लाख बराबरको रहेको निर्माण टिमले जानकारी दिइसकेको छ, यानि वितरकले जानकारी दिइसकेका छन्। अब रह्यो हिजोको दिनको। हिजोको दिनमा चलचित्रले कति कलेक्सन गर्यो त भन्दाखेरि हिजोको दिनमा पनि चलचित्रले 70 देखि 75 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हिजोको दिनको अफिसियल बक्स अफिस कलेक्सन त सार्वजनिक भएको छैन, तर पनि हिजोसम्म आइपुग्दा चलचित्रले 3.5 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। र आजको दिन कस्तो होला त, आज चलचित्र सकियो त भनेर तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरूले गलत सोचिरहनु भएको छ है। गजनीका भिलेन प्रदीप, फेरि प्रदीप खड्का भन्ने नसोच्नु होला है, प्रदीप रावत आइपुगेका छन् है नेपालमा चलचित्रको प्रचार प्रसार गर्नका लागि है। र उनी यति बेला हलमा भिजिटका लागि निस्किसकेका छन्, आफ्नी श्रीमतीलाई पनि लिएर आइसकेका छन्। भनेपछि अहिले यति बेला हलमा दर्शकहरूको भिड लागेको छ चलचित्र ह्रस्व दीर्घ हेर्नका लागि। हुन त बिहानीको समयमा अकुपेन्सी केही कमजोर देखिएकै हो, मैले पनि हेरेको थिएँ, केही कमजोर देखिएको थियो। आज चाहिँ खासै गर्दैन कि भनेको अहिले दिउँसो आए लगातै यो चलचित्रलाई दर्शकहरू हेर्नका लागि उर्लिसकेका छन्। र विशेष गरी आज मङ्गलबारको दिन त नउर्लिने कुरै भएन, किन भन्दा हलमा डिस्काउन्ट हुन्छ। हलमा डिस्काउन्ट भएकै कारणले गर्दाखेरि आजको दिनमा चलचित्रले बक्स अफिसमा हङ्गामा मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र ह्रस्व दीर्घलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूले चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति बेला आँधी तुफान लिएर आएको छ है। यो आँधी तुफानलाई रोक्नका लागि कुनै माइकालाल जन्मेको छ कि छैन त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। अहिलेसम्म त कुनै पनि माइकालालले यसको आँधी तुफानलाई रोक्न सकेन, अब भविष्यमा रोक्न सक्ला या नसक्ला त्यो चाहिँ हेर्न बाँकी नै छ। तर यो चलचित्रले जुन किसिमले अहिले धमाका मचाइरहेको छ, यो धमाका देखेर यति बेला सारा नेपाली चलचित्र क्षेत्र नै अचम्म परेको अवस्था छ। विशेष गरी निर्माता निर्देशकले होइन चलचित्र राम्रो बनाउनका लागि कथावस्तु बलियो बनाउनु पर्ने रहेछ है। अनि त्यो कथावस्तुमा चाहिँ जस्तो सुहाउने खालको म्याच हुने खालको कलाकारलाई पनि राख्न जान्नु पर्ने रहेछ भनेर चलचित्र पूर्णबहादुरको सारङ्गीले एकदमै प्रष्टसँग देखाइसकेको छ। अब भनौँ न थोपडा रोकडा होइन जे भए पनि आखिर नहुने रहेछ। चाहिने भनेको के रहेछ त? कला होइन। विजय बरालले होइन आफ्नो कलाकै कारणले गर्दाखेरि यत्रो वर्षसम्म 12 वर्षसम्म साइड रोलमा मात्रै अभिनय गरेर आज पहिलो पटक चलचित्र पूर्णबहादुरको सारङ्गीमा मुख्य अभिनयमा रहेर पनि उनले नेपाली चलचित्र क्षेत्रमा इतिहास रच्न सफल भएका छन्। यानि जति पनि चल्तीका ठुला ठुला हिरो छन् उनीहरूलाई समेत चुनौती दिइसकेका छन्। भनेपछि अब यो चुनौतीलाई हामीले चान्चुन भन्न चाहिँ मिल्दैन। विजय बरालले एउटा इतिहास रचिसकेका छन्। चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले पहिलो हप्तामा चाहिँ 8 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी 17 दिनसम्म आइपुग्दा यो चलचित्रले 34 करोड 36 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको थियो भनेर वितरकले जानकारी दिइसकेका छन्। चलचित्रले अस्तिको दिनमा पनि 1 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने हिजोको दिनमा पनि करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। भनेपछि हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 36 करोड 36 लाख बराबरको रहेको अनुमान लगाएको छ। अब हेरौँ अफिसियल रूपमा निर्माण टिमले अथवा वितरकले चाहिँ हिजोसम्मको अफिसियल कलेक्सन कति सार्वजनिक गर्ने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। र चलचित्रले आजको दिनमा पनि बक्स अफिसमा आँधी तुफान ल्याउने सम्भावना देखिएको छ। आज बिहानदेखि नै हाउसफुलको व्यापार गरिरहेको छ चलचित्र पूर्णबहादुरको सारङ्गीले। एडभान्स बुकिङमै सबै रातो, सबै रातो, सबै रातो, आज त टिकट नपाउने अवस्था आउन पनि सक्छ। कति ठाउँमा त यसले बिहानै एडभान्स बुकिङबाटै हल भरेको थियो भने अब डाइरेक्ट हलमा गएर टिकट काट्नेहरूले आज टिकट नपाउन पनि सक्छन्। विशेष गरी पोखरा, बुटोल, इटहरी, त्यसपछि काठमाडौँ, भक्तपुर जतासुकै यो चलचित्रले हाउसफुलको व्यापार गर्ने देखिएको छ र आजको दिनमा चलचित्रले करोडभन्दा माथि नै कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस पूर्णबहादुरको सारङ्गीले नेपाली चलचित्र क्षेत्रमा यस्तो इतिहास रच्यो कि यो रेकर्डलाई, यो इतिहासलाई तोड्नका लागि चान्चुन माइकालाल आएर चाहिँ यो तोडिनेवाला चाहिँ छैन है। धमाकेदार माइकालाल आउनुपर्छ यो रेकर्डलाई तोड्नका लागि। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूले चाहिँ साँच्चीको चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा। विराट भट्ट बाघ अनि समीर भट्ट डम्मरुको फिल्म बाह्र गाउँ अब सकियो, सोत्तर भयो भन्ने सोचिरहनु भएको छ भने तपाईँहरूले गलत सोचिरहनु भएको छ है। चलचित्रले अझै पनि थोरै सोमा पनि धमाका व्यापार गर्न सफल भएको छ। चलचित्रसँग एकदमै न्यून सो छ, कता कता एउटा दुईटा देखिएको छ, तर पनि चलचित्रले व्यापारिक हिसाबले अझै पनि आँधी तुफान लिएर आएको छ भन्दा पनि फरक नपर्ला। अझै पनि हाउसफुलको व्यापार गर्न सफल भएको छ। जति पनि सो पाएको छ त्यहाँ अझै पनि 50% भन्दा माथिको अकुपेन्सी लिन सफल भएको छ। भनेपछि यो चलचित्रले 51 दिन मनाउनका लागि इन्द्रको बाउ चन्द्रले पनि रोक्न नसक्ने देखिएको छ। अब चलचित्रले 51 दिन मनाउनका लागि पनि धेरै समय छैन है, मात्र 10 दिन बाँकी रहेको छ। किन भन्दा चलचित्रले आज 41औं दिनमा पाइला टेकेको छ। त्यसैले पनि अब चलचित्रसँग धेरै समय छैन कि 51 दिन मनाउनका लागि। त्यसैले पनि यो चलचित्रले 51 दिन मनाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस एउटा कुरा के हो भन्दा यो चलचित्र चाहिँ पुष्पा फिल्म आउनभन्दा अगाडि नै 51 दिन मनाइसकेको हुनेछ। हुन त यही शुक्रबार चाहिँ नेपाली चलचित्रहरू रिलिज हुँदैछन्। ती चलचित्र रिलिज भए पनि कता कता एउटा हल त यसले कुनै पनि हालतमा नछोड्ने देखिएको छ। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि 20-25 हजार बराबरको ग्रस कलेक्सन गर्न सफल भएको देखिएको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 26 करोड लगभग लगभग 12 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ र चलचित्रले इतिहास रच्नमा 2 नम्बरमा पुगेको छ है। पहिलो नम्बरमा पूर्णबहादुरको सारङ्गी छ भने दोस्रो नम्बरमा बाह्र गाउँ रहेको छ। यदि तपाईँहरूले पनि चलचित्र बाह्र गाउँलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।